अनि मैले सोचेँ होइन म लड्नुपर्छ होइन, म मरेर गएर पनि मैले सुख त पाउँदिनँ, मलाई दुनियाँले थुक्छन् होइन, त्योभन्दा बरु म मेहनत गर्छु, एक छाक नखाउँला होइन, लाउन भन्ने त्यतिखेर त त्यति थिएन, म एउटा लुगा कहिले उल्टो कहिले सुल्टो बनाएर लाउँथेँ होइन। मैले चाहिँ यो बच्चाहरूलाई चाहिँ जन्मदैसी कर्म दिनुपर्छ, भोकले मरेछ भने ठिकै छ, बुढाको हातबाट मरेछ भने ठिकै छ होइन, तर मैले यस्तो बाटो चाहिँ गर्नु हुँदैन भने मैले त्यो भाँडासँगै त्यो खाना फ्याँक्दिएँ, त्यो डस्टबिनमा पनि फ्याँकिनँ कि पछि फेरि मन फर्केर खान मन लाग्छ कि भनेर मैले पोको पारेर कौसीमा लगाएर उता बारी थियो, बारीमा फ्याँकिदिएँ।
श्रीमानको कुरा चाहिँ धेरै खानुभयो है। सपना के छ, भविष्यमा के बन्ने रहर छ?
मेरो?
भन न जे भन्ने रहर छ।
खै के भन्ने भन्नु,
राम्रो गाउनु पनि हुँदो रहेछ, राम्रो एक्टिङ पनि गर्नुहुन्छ भनेपछि कलाकार त
त्यही नै हो।
पहिला त इन्ट्रेस्ट थिएन, एक प्लेट मोमोले बनाइहाल्यो।
मोमो चाहिँ खाएको थिएन है।
यहाँ आउनलाई के खुवाउनु पऱ्यो कि के के किन्नु पऱ्यो?
कुर्ता किनिदिएको।
ए मेरो बाबु।
होइन, उसको चाहिँ मैले अस्ति होइन मेरो छोरालाई चाहिँ मैले 2800को एउटा सेट किनिदिएको थिएँ कपडा होइन, तङ्ग पऱ्यो क्या त्यो, लिएर आएँ मैले। अनि बाटोमा छोराले के भन्यो भने, मम्मी हामी कुनै दिनमा यस्तो दुःख थियो, मलाई तपाईँले अर्काको स्कुलको ड्रेस लगाइदिनुहुन्थ्यो, अर्काले दिएको कपडा लगाइदिनुहुन्थ्यो, तर तपाईँले आज मलाई 2800को सेट किनिदिँदाखेरि यहाँ म सपना जस्तो लागिरहेछ। मैले त तपाईँको दुःख देखेर कुनै दिन पनि तपाईँसँग माग गरिनँ, डिमान्ड गरिनँ, तर मैले आज नमागिकन तपाईँले यत्रो किनिदिनु भयो। हामी कुन स्थानमा थियौँ, अहिले कुन स्थानमा आयौँ। अरू मैले चाहिँ तपाईँलाई हेरेर मैले धेरै कुराहरू सिकेको छु। भोलि आउने दिनहरूमा मैले तपाईँकै सिकले म धेरै दुःखी गरिबहरूलाई हेल्प गर्छु भने क्या छोराले। यस्तो प्राउड फिल भयो नि, सानो छ फेरि,
अर्कोचोटि तिनजनै आउनुपर्छ ल, तिनजनै आउनु पर्ला, तिनजना है।
बोल्दैन त्यो खासै। ए हुन्छ, हस् हस्
त्यो एउटा बाचा भयो होइन। अब अन्तिममा जाँदा जाँदै धेरैले बोलाइरहेको थियो त मलाई थाहा छ तपाईँलाई धेरै ठाउँ इन्टरभ्यूको लागि कलहरू आइरहेको थियो। अझ नानी पछिल्लो समय सिरियल खेलेपछि झन् डिमान्ड धेरै नै बढेको थियो।
हजुर,
कति नगएर मलाई विश्वास गर्नु, त्यसलाई thank you so much.
You welcome. होइन मैले चाहिँ के भयो भने मैले बोलाउनुहुन्छ धेरैले होइन, म चाहिँ भ्याएको बेलामा अब दिन्छु पनि इन्टरभ्यू होइन। नानीको चाहिँ पढाइले गर्दाखेरिमा ऊ भएको थियो, तर तपाईँको कार्यक्रम मैले सुरुदेखि नै हेर्ने भएको भएर तपाईँको बोली चाली अनि एउटा स्विट स्माइल होइन, अनि क्युट क्युट छ नि त हेराइहरू फेसहरू। अनि मैले अरू अरूको इन्टरभ्यू हेर्दा नि मैले के सोच्थेँ थाहा छ तपाईँलाई भनौँ, यो ठाउँमा मान्छेहरू कसरी पुग्छन्, कहाँबाट चिनेको होला। मैले पनि चिन्नु, तपाईँलाई मैले अहिले भने मैले पनि चिन्नु पाए हुन्थ्यो, कसरी यहाँ जाने होला, एकचोटि हाम्रो आवाजहरू दर्शकहरूको सामु पुर्याउनु पाए हुन्थ्यो, को माध्यमबाट जाने होला भनेर मैले सोचेको थिएँ। एक दुईजना साथ सोधेको पनि थिएँ, अनि एक दुईजनाले भन्नु पनि भएको थियो, उहाँ मेरो राम्रो साथी हो, मिल्ने साथी हो, तपाईँलाई म भनिदिन्छु भन्नुभएको थियो।
हो र?
तपाईँलाई चाहिँ मैले खोजिरहेको थिएँ होइन। अनि म त्यो दिन कुर्दा कुर्दा कति टाइम गयो भन्दै भन्नु भएन कि उहाँहरूले होइन। अनि लास्टमा चाहिँ अब समय आउनुपर्छ हरेक कुराको लागि।
पक्कै पनि।
तपाईँसँग भेट भयो, यसरी एउटा फ्यामिलीहरू वातावरण भयो, एकदम सुख दुःख साटियो होइन। हाँस्ने, आज मैले सुरुमै भनेको थिएँ नि, रुने कुरा नगरौँ, हाँस्ने कुरा गरौँ, रमाइला कुरा गरौँ भनेर। तर कुरामा कुरामा चाहिँ हामी अब छोरीलाई पनि रह्यो, आफू पनि रह्यो, तपाईँ पनि रुनुभयो है।
बहकिन्छ कहिलेकाहीँ।
सुखको साथी भन्दा नि दुःखको साथी हुनुभयो तपाईँ, आँसु बाँड्नु भयो। Thank you so much.
सबै त्यही नै बन्न चाहन्छु म, सुखमा कसैसँग हुन नपाऊँ।
हजुर,
सुखमा त सबैजना सबैका नजिक हुन्छन्, सबैको दुःखको सारथी बन्नु भन्ने रहर हो मेरो चाहिँ।
एकदम हजुर
त्यसैले म अरू जस्तो उच्छृङ्खल टाइपको प्रोग्राम पनि नगर्ने होइन।
हजुर हजुर
अनि धेरैले भन्छन् रे कति दुःख कति रुवाउँछस् भन्नुहुन्छ, रुवाएको होइन त्यो, जब आफ्नोपन फिल हुन्छ नि, आफ्नो मान्छे अगाडि मान्छेहरू हुन्छन् कि क्यामेरा अगाडि किन रुन लाग्नु, तपाईँ बोल्दा बोल्दै तपाईँले मलाई आफ्नो फिल गर्नुहुन्छ।
हजुर, आफै आउँछ हो नि।
अनि भावना बग्नुहुन्छ होइन?
अनि अनि
ओके, कस्तो कस्तो लाग्थ्यो पहिला हेर्नुहुन्थ्यो मेरो पोडकास्ट? तारिफ सुनाउनु यताबाट पनि।
देखेको थिएँ
हेर्दिनँ
मैले।
हेर्थेँ।
हेर्छ उसले।
मैले टिकटकहरूमा सर्ट्सहरू चाहिँ हेर्थेँ तपाईँको।
कस्तो लाग्थ्यो?
हेरेपछि अब राम्रै लाग्थ्यो। कुरा बुझ्दै गएपछि राम्रो लाग्ने हो, नबुझिकन त कसलाई राम्रो लाग्छ होइन।
So thank you so much आइदिनु भयो, खुसी लाग्यो। तपाईँहरूको नजरसम्म पुग्नु भनेको सायद त्यो मेरो एउटा सफलता हो होइन? अनि
होइन, एकदमै एकदमै हो नि,
धेरैले जस्तो तपाईँले जस्तै धेरैले भनिरहनु भएको छ, दाइ तपाईँको सोमा आएर मेरो कथा सुनाउन मन छ, सुनाउन मन धेरै भन्नुभएको छ।
हो।
मैले दुई चारचोटि यो कुरा रिभिल पनि गरेको छु। चाँडै नै तपाईँहरूकै लागि भनेर चाहिँ नयाँ प्रोग्राम लन्च गर्दैछु, मेरो कथा म भन्छु। सम्भवतः तिहार पछाडि दुईवटा नयाँ सरप्राइज आउनेछ तपाईँहरू माझमा मेरो लाइफका, जुन त्यसपछि त्यो कुरा।
Congratulation।
Thank you so much. सुरुवात गर्नेछु। यो अन्तिम एपिसोड भएको हिसाबले धेरै कुरा रिभिल गरिरहेको छु। अब नयाँ तरिकाले, नयाँ ठाउँमा, नयाँ सोच, थोरै रमाइला, धेरै रुबाई, अब हँसाउने कोसिस पनि छ मेरो नयाँ एपिसोडहरूमा। आशा छ विश्वास गर्ने हुनेछ। अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई चाहिँ हाम्रो कान्छी भुन्टी सिरियल हेर्नुहुने, जति पनि नेपाली सिरियल हेर्नुहुने हुनुहुन्छ, उहाँहरूलाई भगवान् रूपी हुनुहुन्छ, उहाँहरूले माया गर्नुहुन्छ। हाम्रो सिरियललाई पनि रियल सम्झेर हाम्रो सिरियलमा आफूले भोगेको भोगाइहरूलाई साँच्चीकै मै हो कि त्यो ठाउँमा भनेर महसुस गरेर हामीलाई माया गरिदिनु भएको छ, लाइक कमेन्ट सेयर गर्नुभएको छ होइन। सबै दर्शकहरूलाई चाहिँ म चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दुई हात जोडेर यो मायाको एकदम आभारी छु। विशेष धन्यवाद हाम्रो सानो सोफियालाई त झन् अहिले एकदमै फुल जस्तै सजाउनु भएको छ मनमा। यो माया सधैँभरि रहिरहोस् र नेपाली कलाकारहरूलाई जुन माया, जुन सम्मान, जुन इज्जत हजुरहरूले दिनुभएको छ त्यसको लागि हामी ऋणी छौँ। Thank you so much सम्पूर्ण दर्शकवृन्दलाई।
के भन्न चाहनुहुन्छ?
Thank you so much. मैले भन्ने त सबै भनिदिनु भइसक्यो, म के भन्नु।
मम्मीको कपी पेस्ट। हस्, thank you so much. सफलताको शुभकामना नानीको। आउँदै गएको गीतहरू पनि छन्, राम्रो भइदियोस्। मलाई पनि खेलाउनु होला।
हजुरलाई पनि धेरै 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 धन्यवाद। हजुरलाई खेलाउनुपर्छ, हामी भाग्यमानी हुन्छौँ।
हस्, म रेडी छु।
हजुर,
म जिम गर्छु आजदेखि। अब यहीँ वार्मअप गर्छु ल, खिच ल, 10 वटी पुसअप गरिहाल।
ओके।